दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। कुराकानीको निम्ति मेरो साथमा आमूल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्ष भरत गिरी हुनुहुन्छ। भरतजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ, नमस्कार।
अब लामो समयदेखि कूटनैतिक प्रोटोकल भन्दै कसैसँग भेट्न नमान्ने र बिचमा एक्लै परे भन्दै न्यास्रिएका बालेन्द्र शाहलाई हिजो भर्खरै मात्र भारतीय
हजुर,
राजदूतले आएर भेटे, भारतीय राजदूत नवीन श्रीवास्तवले भेटे र आजबाट खबर आउँदैछ अब ब्रिक्स सम्मेलनमा बालेन्द्र शाहलाई आधिकारिक निम्तो बोकेर केही दिनभित्रमै भारतीय विदेश मन्त्रालयका मन्त्री आउँदैछन् रे। अब बालेनले के अब आफ्नो एक्लोपन दूर गर्नको निम्ति त्यहाँ जालान्? अब आफ्नो कूटनीतिक प्रोटोकल भन्दै जो हिजो कसैलाई भेट नदिने शैली थियो, अब परिवर्तन गर्ला त बालेनले?
यदि समाचारमा आएको कुरालाई सत्य होइन भनेर भन्न चाहिँ किन मिलेन भने हिजो उहाँले राजदूतलाई एक्लै एक्लै नभेट्ने भन्ने अडान हुनुहुन्थ्यो। हिजो चाइनिज राजदूत र इन्डियन राजदूतलाई भेट्ने भन्ने कुरा बजारमा आएको थियो र सायद हिजो इन्डियन राजदूतलाई उहाँले भेट्नुभयो भने पछाडि सायद उहाँ पनि नयाँ नयाँ जोस हुँदै गर्दा, कुरा धेरै कुरा गर्दै गर्दा, पपुलर भएर सरकार प्रमुख बन्दै गर्दा उहाँकोमा जुन दम्ब थियो, जुन घमण्ड थियो, सायद बिस्तारै त्यो तोड्यो होला। र कतिवटा कुराहरूमा अडान कहाँ लिने, अडान कहाँ नलिने, अब कतिवटा कुराहरू उत्ताउलो भएर चल्दो रहेछ नि त। भनेपछि त यसको सिस्टमलाई अलिकति बुझ्नुपर्ने, अब आफ्नो कुरा राख्ने हो। फेरि त्यसले त कस्तो हुन्छ भने म चाहिँ विशेष हो, विशेषको हुन्छ, पदको हिसाबले प्रधानमन्त्री हो, होइन भने हामी भात उही खान्छौँ, खाट उस्तै हुन्छ होइन, हामी पनि घरमा परिवारमा हुन्छौँ, हामी पनि उही आमाबाट उस्तै आमाबाट जन्मेका हुन्छौँ, हामी एक्स्ट्रा के हुन्छ, केही पनि हुँदैन नि त। एउटा एक्स्ट्रा कुरा भन्यो भने विचार हो, थट हो, देश र जनतालाई के गर्छु भन्ने अठोट हो। त्यही अठोटलाई लिएको कारणले गर्दा हिजोको दिनमा मान्छेहरूले आफ्नो देशको लागि ब्रिटिसहरूले दिएका कैयौँ आश्वासनको कुराहरूलाई होइन, कतिवटा उनीहरूलाई दिएको आश्वासन अथवा उनीहरूलाई दिने खालको सुविधाका कुराहरूलाई च्यातेर लात्ताले कुल्चेर देशलाई जोगाएका थिए। भनेपछि त्यो खालको चाहिँ मेन कुरा हो। त्यसै अहिले बालेनजीले ब्रिक सम्मेलनमा जाने, म त सार्कमा जाने, आर्कमा जाने चाहिँ ठिकै हो, ब्रिक चाहिँ अहिले भर्खर चाहिँ ब्रिकमा नेपाल जानु हुँदैन। पञ्चशीलको सिद्धान्त अनुसार नेपाल एउटा चाहिँ, अर्को चाहिँ शान्ति क्षेत्र नेपालको कन्सेप्टमा हामी अहिले पनि छौँ। नेपाल जस्तो सानो देश चाहिँ जहिले पनि न्युट्रलमा हुनुपर्छ। अब यो न्युट्रलमा हुनुपर्ने देशले अब अहिले ब्रिक र नाटो भन्ने जुन कुरा छ नि, यो चाहिँ तुरुन्तै कित्ता काटमा देखिने कुरा हो। र अहिले अमेरिकाको दबाबलाई इन्डियाले समेत थेग्न सकेको छैन। यहाँले विचार गर्नु भने इन्डियालाई समेत धौधौ परेको छ। मोदी यद्यपि आफैलाई विश्वगुरु भन्छन् भने इन्डियालाई धौधौ परेको छ भनेदेखि अब अहिले ब्रेकमा जानु भनेको एन्टी अमेरिकन नै हो, सिधा सिधा भन्दा
यदि नेपालले ब्रिक्स सम्मेलनमा सहभागी भयो अथवा त्यसमा भागीदारी भयो भने एन्टी अमेरिकन कन्ट्री नेपाल हो भन्ने देखिने भयो
गयो भने भोलि अमेरिकाबाट, युरोपबाट भोलि आर्थिक रूपमा पनि भोलि उनीहरूले प्रतिबन्ध लाउन सक्छन्। जस्तो अहिले पनि विश्व बैङ्क भन्नुहोस्, अब एडिबी भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो चाहिँ पश्चिमाहरूकै नियन्त्रणमा छ, डलर पश्चिमाहरूको नियन्त्रणमा छ। अब अहिले ब्रिकमा नयाँ करेन्सी चलाउने भन्छन्, त्यो करेन्सी चलाउनलाई रसियालाई, चाइनालाई, इन्डियालाई, ब्राजिललाई हम्मे हम्मे भएको छ, उनीहरूले त्यो आँट गरिसकेका छैन भने यस्तो खालको विवादित विषयहरूमा जब जुन विवादमा परेर उनीहरू आफै अहिले अप्ठ्यारो परेका छन्, के गर्ने भन्ने कुरा चाइनालाई, रसियालाई, इन्डियालाई समस्या छ भने नेपाल जस्तो देश चाहिँ ठिक छ हजुरहरूले गरेको कुरा भन्ने र आफू अलग रहने कुरा हो। र ब्रिक्स सम्मेलनमा बालेनजी जानुहुन्न, सायद उहाँको राज्यलाई धक्का पऱ्यो होला, सरकार नै भोलि घर ढलाउँछ कि भने कसैले धम्की दियो होला, एउटा पाटो छ। तर बालेनज्यू नेपालका हाम्रा प्रधानमन्त्री, तपाईँलाई हामी देशको शुभचिन्तकको नाताले, एउटा प्रतिपक्षी पार्टीको अध्यक्षको नाताले म यहाँलाई दसौँ नजरबाट बिन्ती गर्छु, यस्ता खालका विवादित हुने कुरामा तपाईँ कहिले हात हाल्नै हुँदैन। र ब्रिक्स सम्मेलनमा जानु भने तपाईँले आफ्नो किता क्लियर गर्ने हो र हामीले किता क्लियर गर्नु हुँदैन। हामी जस्तो सानो देशले किता क्लियर गर्ने ठाउँमा हामी छैनौँ, हाम्रो न इकोनोमी छ, हामी सबै कुरा विदेशबाट, अब हामीले कर्मचारीसँग विदेशको पैसाले, अनुदानको पैसाले अर्थात् ऋणको पैसाले खुवाउनुपर्छ तलब भने हामी जस्तो देश चाहिँ ब्रिकको सम्मेलनमा जाने अनि ब्रिकको गठबन्धनमा रहने भन्ने कुरा आफैमा देश फेलियरमा लाने कुरा हो। यदि बालेनजीलाई अहिले एक्लो पारेको, उहाँको स्टाटस पनि आएको थियो, एक्लै पारेको अर्थात् कसैले साथ नदिएको, राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब परेको कारणले तपाईँ ब्रिकमा जान खोज्यो भने अब तपाईँ सिद्धिने लाइनमा जाँदै हुनुहुन्छ। तपाईँलाई सिद्ध्याउन निम्ति हिजो एक्लो पारिएको थियो भने पनि, असहयोग गरेको थियो भने पनि तपाईँलाई ब्रिकमा लगेर तपाईँलाई नै असफल बनाउने र अब मैले अब रहस्य त नभनौँ, मैले नयाँ कुरो खोल्न पर्ने हुन्छ। ब्रिकमा बालेनजीलाई जानको निम्ति प्रोत्साहन गर्ने कुनै व्यक्तिहरू हुनुहुन्छ भने बालेनजी तपाईँले बुझ्नु होला, यही बहानामा ब्रिकमा तपाईँ गएको बहानामा अब बालेनजीको प्रति के अरे बालेनजीको ठाउँमा बालेनजीसँग पश्चिमा रिसायो, एडिबी रिसायो, विश्व बैङ्क रिसायो, अमेरिका रिसायो। त्यसले गर्दा अब रासोपा सरकार भए तापनि अब तपाईँकोमा अब पश्चिमाले भर गर्दैनन्, त्यसले गर्दा तपाईँको विकल्पमा हामी अर्को व्यक्ति खडा गरौँ भनेर हुनसक्छ। यो हो रासोपाकै भित्र भएको अर्को ग्रुपले चाहिँ भोलि सरकार बनाउने र भोलि उसको नेतृत्वमा सरकार बनाउँ भने अहिले ब्रेकमा जान तपाईँलाई बाध्य बनाइएको छ भने भोलि पश्चिमा रिसायो भन्ने बानामा तपाईँलाई सरकारबाट हटाउने बाध्य बनाउने र अर्को रासोपाकै अर्को ग्रुपले सरकार चलाउने ठाउँमा पुग्छ।
ए बालेनको विरुद्धमा
त्यसैले गर्दा बालेनजी तपाईँको शुभचिन्तक, म तपाईँलाई व्यक्तिगत रूपमा भेटेको छुइनँ, तर तपाईँको शुभचिन्तक भनेर बुझ्नुहोस्। किनभने म अहिले बालेन सरकारको विकल्प सोच्ने ठाउँमा छैन, रासोपा फेल खाओस् भन्ने ठाउँमा छैन, रासोपा फुट्नुपर्छ भन्ने ठाउँमा छैन। यो फुट्नु भनेको देश बिग्रिने हो, देश असल हुने भन्ने लाइनमा छु। किन यत्रो जनताले पत्याएको ग्रुपले चाहिँ राम्रो गर्नुपर्ने ठाउँमा तपाईँले अहिले विकल्पमा यो विभिन्न खालको खेलमा नलाग्नुहोस् भन्न चाहन्छु, ब्रिक्स सम्मेलनमा नजानुहोस् भन्न चाहन्छु। त्यो मात्रै होइन, तपाईँले
होइन, यदि नगयो भने नि त बालेन्द्र शाहको स्ट्याटस देखिहाल्नुभयो केही दिन अगाडि, अब एक्लै परेँ भन्ने खालको उहाँको भाष्य थियो
अहिले त्यसो भने त उहाँ ब्रिकमा जाँदा झन् अप्ठ्यारो पर्नुहुन्छ, ब्रिकमा जाँदा उहाँ झन् अप्ठ्यारो बरु उहाँको अहिले जुन लोकप्रियता छ नि, बालेन अब जोगिने एउटा मात्रै उपाय भनेको नि तपाईँ राजसभाले जोगाउँछ भने यहाँ कोही छैन, कसैको कोही छैन, यो कुरा बुझ्नुपर्छ बालेनजीले पनि। तपाईँले अहिले जुन ग्रुपलाई आफ्नो सल्लाहकारमा राख्नुभएको छ, जुन ग्रुप चाहिँ मेरो ग्रुप हो भन्ने ठान्नुभएको छ होइन, मेरो पनि ग्याङ ग्रुप छ, राजसभामा पनि छ, सरकारमा छ भनेर भन्नुहुन्छ, तपाईँका मान्छे होइनन्, तिनीहरू व्यक्तिगत रूपमा केही न केही स्वार्थले आएका मान्छे हुन्। तपाईँको काम भनेको चाहिँ अहिले बालेनले आफ्नो क्रेजलाई कायम राख्ने खालका कार्यक्रम ल्याउनुपर्छ। अहिले जेसुकै भए बालेन त्यो मान्छेको कुरा सुनिदिएर ब्रेकमा गइदिएर उसलाई के भनिदिएर अनि 27-28 जना त्यो के अरे सल्लाहकार राख्न दिएर उसका मान्छे ठाउँ ठाउँ भर्ती गरिदिएर तपाईँका मान्छे हुनेवाला छैनन्।
बालेनले।
यहाँ कसैको मान्छे कोही छैन। बालेनजीले अहिले गर्ने कुरा के भने यो सल्लाहकारहरू 2 जनाभन्दा बढी ल प्रधानमन्त्रीको 5 जनासम्म ठिकै होला, हिजो ओलीजीले 11 जना राख्दैन यहाँ विरोध गरेको थियो भने यो सल्लाहकार जुन बढाउने काम गरेको छ यसलाई तुरुन्तै खारेज हानिदिनुहोस् र जसले मान्दैन त्यसलाई मन्त्रीबाट हटाइदिनुहोस्, नम्बर 1।
हो
नम्बर 2 चाहिँ तपाईँले अहिले जति पनि ट्याक्सका कुरा लगाएर जनतालाई अलिकति आक्रोशित बनाउनु भएको थियो, त्यो केही केही कुरामा सुधार गर्नुभएको छ, त्यसमा अझै धेरै सुधार गर्नुहोस्। त्यसको सबै कुराको सुधार गर्ने म फेरि पनि भन्न किन थाक्दिनँ भने दुईवटा चिज तपाईँले गर्नै पर्छ, शिक्षा र स्वास्थ्य फ्री गर्नु, जति जाओस् जे जाओस्, देश कङ्गाल होस् केही फरक परेन। निजी स्कुलहरूलाई बरु विदेशबाट पैसा लोनमा ल्याएर निजी क्षेत्रको स्कुल किनेरै भए पनि निजी क्षेत्रको स्कुलको हाराहारीमा सरकारी स्कुलहरूलाई पुर्याउनुहोस्। र यो देशमा दुईवटा पाठ्यक्रम चल्नु हुँदैन, दुईवटा पाठ्यक्रम, एउटा धनीको पाठ्यक्रम एउटा गरिबको पाठ्यक्रम हो। दार्चुलामा पढ्ने, ताप्लेजुङमा पढ्ने, काठमाडौँमा पढ्ने सबैले एउटै पाठ्यपुस्तक पढ्नुहोस्। यो देशका नागरिकहरूले उही इन्फ्रास्ट्रक्चरमा पढ्न मनपर्छ र शिक्षा स्वास्थ्य सित्तैमा हुनुपर्छ। त्यति गरियो भने युवाहरू देश फर्किने बातमा शिक्षा र स्वास्थ्य फ्री गरे बित्तिकै युवाहरू देश फर्किन्छन्। देश फर्केपछि भात खानु पऱ्यो भने उनीहरू आफ्नै ठाउँमा गएर खेतीपाती गर्न थाल्छन्।
होइन, यो कुरा बालेन्द्र शाहलाई उनका सल्लाहकारहरूले, उनका शुभेच्छुकहरूले, पार्टीका नेता कार्यकर्ताले सिकाउँदैनन् होला त? यो त सम्भव छैन भन्ने पनि त हो नि फेरि। होइन, सम्भव त तपाईँले के गर्ने भन्ने कुरा भ्रष्टाचारलाई चरापै नियन्त्रण गर्नुहोस् नम्बर 1। अर्को 46 साल मल्लिक आयो, रायमाझी आयो र कार्की आयो, यो तिनटै आयोगले दोषी ठहराएकाहरूलाई भर्खरै कारवाही गर्नुहोस्, जेसुकै मूल्य चुकाउनुहोस्। त्योभन्दा पहिला यो कारवाहीमा जानुभन्दा पहिला तपाईँले न्याय क्षेत्रमा सरकारी वकिल, सरकारी वकिलको कार्यालयका वकिलहरूको सेटदेखि लिएर गएर न्यायाधीशहरूको सेटलाई पहिला परिवर्तन गर्नुहोस्। काहीँ काहीँ अप्ठ्यारो छ भने कानुन परिवर्तन गर्नुहोस्। त्यसभन्दा पछाडि तपाईँले यो जति पनि घुसखोरी भ्रष्टाचारी छ नि, हिजो चप्पल लाएर सिंहदरबार छिरेर आज खरबपति बनेकाहरू, ती सबैको सम्पत्ति तपाईँले च्याप्पै समातेर राष्ट्रियकरण गर्नु पऱ्यो क्या। खासमा चाहिँ त्यो राष्ट्रको बालेन्द्र शाहले
मातहतमा ल्याउनु पर्यो। जस्तो अहिले भर्खर तपाईँले भन्नुहोस् न, यो सहकारीको पैसा तपाईँले बाँडिरहनु भएको छ, एडिबीबाट ल्याएको पैसा सहकारीका पीडितहरूलाई दिने होइन। दिने कुरा चाहिँ के हो भने सहकारीको पैसा हिनामिना गर्ने खाने त्यो विभिन्न सहकारीको अध्यक्ष हुन् कि, कार्यक्रम सञ्चालक हुन् कि, लोन लिउने मान्छे हुन् कि, ती सबै मान्छेहरूलाई चराप्पै समात्ने तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने हो। तर यो न्याय गर्ने यो जुन फैसला गर्ने प्रक्रिया छ नि, यो 1 वर्ष 2 वर्ष लाउने होइन, यसमा पनि आमूल परिवर्तन गर्नुपर्छ। यो फौजदारी अभियोग सम्बन्धी 6 महिनाभित्र हुनुपर्ने हो कि 3 महिनाभित्र हुनुपर्ने हो कि 1 महिनाभित्र हुनुपर्ने हो कि जग्गा जमिन सम्बन्धीको हुनसक्छ अलिक बढी अनुसन्धान भएर 1-2 वर्षभित्र हो कि 2 वर्षभित्र कुनै पनि मुद्दा त्यहाँ हालेको कुनै पनि जटिल खालको मुद्दा पनि 2 वर्षभित्रमा सिद्ध्याउने खालको रणनीति ल्याउनु पऱ्यो। बरु त्यो टेबलहरू अर्को राख्नु पऱ्यो, बेन्चहरू धेरै राख्नु पऱ्यो, बरु वकिलहरू त्यो खालको अधिकार दिनु पऱ्यो। एकै दिनमा चाहिँ 1000वटा मुद्दाहरू फैसला गर्नु पऱ्यो। खासमा चाहिँ अहिले नेपालमा हजारौँ मुद्दाको चाङ छ बाबा, भने त्यो मुद्दाहरूलाई चाहिँ एकदम पुरै मुद्दा फ्री गराउनु पऱ्यो। मैले त अझ के भन्ने थाहा छ, एकचोटि चाहिँ जेल फ्री गराउने, एकचोटि मुद्दा फ्री गराउने, सबै क्लियर गर्ने, त्यसभन्दा पछाडि कानुनलाई स्ट्रिक्ट लागू गर्ने, आफू पुरै शुद्ध र चोखो बन्ने भनेको आफूलाई औँलो उठ्ने ठाउँ काहीँ पनि नदिने, भ्रष्टाचारलाई सबै ठिक पार्ने अनि आफू भ्रष्टाचार नगर्ने, यति कुरा गरिसके पछाडि बल्ल यो देशले नयाँ जगको सुरुवात गर्छ। अहिले यो कुरामा बालेनजी तपाईँलाई सल्लाहकारले को छ, को राख्नु भएको छ, के स्वार्थले आएको छ? अब यो बिचौलियाहरू त हिजो एमालेमा थिए, काङ्ग्रेसमा थिए, अहिले ती बिस्तारै बिस्तारै मिलाइ मिलाइकन तपाईँका छिर्या होलान्, कोही नयाँ छिर्या होलान्। त्यसले गर्दा यहाँले यो कुरामा एकदम गम्भीरताबाट सोच्नुहोस्। यदि होइन तपाईँलाई सरकार चलाउन साँच्चै अप्ठ्यारो परेको छ भने यो तपाईँकहाँ पुग्छै पुग्दैन। मलाई 1 रुपियाँ दिनु पर्दैन, म भोलिन्टियर सल्लाहकार बन्न तयार छु, मलाई सल्लाहकार राख्नुहोस्। देश कसरी बन्छ, जनताकोमा भएको तपाईँको क्रेज कसरी कायम रहन सक्छ, जनता के कुरामा खुसी हुन्छ, वाह भन्छ, भोलि के खबरदार बालेनको विरुद्धमा कोही खबर सडकमा आउँछ भने हामी मर्न तयार छौँ, सडकमा जनता तरबार लिएर सडकमा आउने बात पनि बन्न सक्छ। त्यसैले यो कुरामा चाहिँ बालेनजीले ध्यान दिनुपर्छ। अरू यो ब्रिक्स के के सरकार टिकाउने खेलमा नजानु होला। सरकार त तपाईँ ब्रिकमा जानु भने स्वत लेखेर राख्नु होला, ब्रिकमा तपाईँ साँच्चै जान लाग्नुभएको भने तपाईँको सरकार 6 महिनाभित्रमा गइसक्छ।
ओके, अब जस्तो कि सर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जनताबाट तिरस्कृत पनि हुँदैछन् होइन, ठाउँ ठाउँबाट जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई लकेट्ने काम पनि भइरहेछ, अपमान गर्ने काम पनि भइरहेछ। अब सरकारको पनि त्यस्तै आलोचना भइरहेछ। तपाईँले भन्नुभयो अब जसरी सरकार अगाडि बढ्न खोजिरहेछ त्यसरी बढ्न खोजे अब सरकार ढल्ने सम्भावना, 6 महिना पनि नटिक्ने सम्भावना छ, आफ्नै भित्रबाट घेराबन्दी हुन्छ भन्नुभयो।
हो। यो ब्रिकमा पठाउने खेल भनेकै त्यही हो।
अब त्यसो भए अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी सकारात्मक बाटोमा आउन सक्ला अहिलेको अवस्थामा? किनभने अब सरकारले जनताबाट टाढा भयौँ भनेरै हुनपर्छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले हामी सुन्छौँ अभियान पनि सञ्चालन गरिराखेको छ, जनताका गुनासोहरू सुन्ला नसुन्ला हो।
मिटिङ पनि उहाँ बुटवलमा राखेको छ
अब के त?
होइन। यो उहाँहरूले हिजो जे जे भन्नुभएको थियो नि भाषणमा, पैसै नहुने पनि उपचार पाउनु पर्यो, पैसै नहुने पनि पढ्न पाउनु पर्यो, भ्रष्टाचारलाई के अरे यो ठेक्कापट्टा ढिला गर्ने काम ढिला गर्ने समातेर बाँधेर हो कि कसरी हुन्छ सत्तामा ल्याउनु पर्यो। बालेनजीले भाषण गर्दाखेरि टोटल जोड्दाखेरि 27 मिनट कि कति मिनट भएको थियो अरे होइन त भने उहाँले हिजो के के भन्नुभयो त्यही त्यही मात्रै लागु गर्ने क्या, केही गर्नै पर्दैन नि त। हिजो बालेन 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 भन्ने जुन क्रेज छ के भन्दाखेरि आएको थियो क्या, के गर्दाखेरि आएको थियो, त्यो त दिमागबाट जान दिनु भएन नि। त्यसो भने त उहाँहरू त एमाले काङ्ग्रेसले उहाँले जति गाली गर्नुभयो नि त्यसलाई त उहाँहरूले जित्नुभयो, त्यसलाई उहाँले भ्याइदिनु भयो। अहिले जस्तै हिजो 11जना सल्लाहकार किन ओलीलाई भन्ने मान्छेसँग आज 27जना सल्लाहकार चाहिँ किन त? जनताले के लाटो छ भनेको? तपाईँलाई के सिंहदरबार भइदिएको कुरो केही थाहा हुँदैन। अहिले त सोसियल मिडिया यस्तो भयो, तपाईँ 10 वर्ष अगाडि हुनुहुन्न क्या अहिले त यो एजमा हुनुहुन्छ तपाईँ, भर्खर तपाईँले कहाँ खानुभयो, के खानुभयो, मासु खाँदा कति पिस खानुभयो सम्मको हिसाब बन्छ, यहाँ त न्युज बन्छ
जस्तो कि सर तपाईँले भन्नुभयो जस्तै अब यहाँनिर जनताहरू असन्तुष्ट छन् भन्ने त बुझ्दैछौँ।
हो।
अब जस्तो कि भर्खरै हिजोदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले हामी सुन्छौँ भन्ने अभियान सञ्चालन गरेको छ होइन।
सुनेर के हुन्छ, एक्सनमा सुन्नु पऱ्यो क्या, कानले सुन्ने होइन।
अब जनताको कुरा सुन्ने अभियानमा छ। अब जनताले त फेरि त्यहाँ गएर त रासोपाको प्रशंसै गर्दो रहेछ, गजब गरिराख्नु भएको छ, तपाईँभन्दा बाहेक छँदै छैन प्रभु भन्दो रहेछ फेरि।
त्यो त होइन न, त्यो त धुपौरेहरूले भन्ने हो, झर्ला र खाउला भन्नेहरूले गर्यो। हिजो एमाले काङ्ग्रेसको गीत गाउनेहरू पनि त्यस्तै थिए र अहिले बालेनको गीत गाउने पनि त्यस्तै मान्छे हुन्। यो मान्छेको प्रशंसामा तपाईँ आफूलाई सेटिस्फाई गर्ने होइन क्या, वरिपरिको मान्छेको प्रशंसामा। तपाईँले गर्ने कुरा चाहिँ के हो भने मैले के प्रतिबद्धता गरेको थिएँ हिजोको दिनमा, त्यो मर्न परे पनि गर्ने हो। त्यति मैले अस्ति पनि भनेको थिएँ, तपाईँलाई केही पनि गर्न आएन, के गरौँ गरौँ, तपाईँ पनि अलमल पर्नुभयो भने हर्कजीले भन्नुभएको थियो मेरो सल्लाहमा चल्नुहोस् भनेर भन्नुभयो, हर्कजीलाई सल्लाहकार बनाउनुहोस् क्या। खासमा चाहिँ हामी जस्तो जनतासँग भिजेर हिजो किसान गरेर खेती गरेर भोग स्कुल गएर आएको, त्यहाँबाटदेखि आवाज उठ्न थालेको 36 सालदेखि हामी आवाज उठाउँदा आज 83 साल भइसक्यो भने त्यो बेलादेखि आवाज उठ्नु भने हामी त जनतासँग प्रत्यक्ष छ नि त। जनताको मनोबल के हो, जनता के चाहन्छन्, हामी जस्तोलाई सल्लाहकार बनाउनुहोस् न। यदि होइन हामीलाई पनि हर्कजीलाई पनि भरतजीलाई पनि सल्लाहकार नबनाउनु भने तपाईँले अहिले भएका सल्लाहकार खारेज गर्नुपर्छ। ती सल्लाहकारले ठिक सल्लाह दिएको छैन नि, एकछिन एकछिन त्यसो गर्नुहोस् ल।
होइन, यो
त्यसो पनि गर्न आएन भने यो के अरे विजय थलापतिलाई हेर्नुहोस्, विजय थलापतिलाई हेर्नुहोस्, उडिसाकी कहाँको अहिलेको मुख्यमन्त्रीलाई हेर्नुहोस्, उहाँ तमिलनाडुको, उहाँले जे गर्नुभयो त्यति गर्नुहोस् क्या, जे गर्नुभएको छ नि त्यति गर्नुहोस्।
तामिलनाडुका मुख्यमन्त्री
यो कुराबाट दायाँ बायाँ लानुभयो, कसैलाई थाहा छैन भन्ने, अनि राजदूत नियुक्त गर्ने, त्यताबाट दुई चारबाट झ्याप पार्न खाने खोज्ने, सल्लाहकार राख्ने झ्याप पार्न खोज्ने, कता कमिसन झ्याप पार्न खोज्ने, तपाईँ त काङ्ग्रेस एमाले भन्दा धुर्त हुनुहुन्छ। बरु काङ्ग्रेस एमालेको जनताले थाहा पाउनलाई 35 वर्ष लागेको थियो, तपाईँको 35 महिनाभित्रमा तपाईँ सबै कुरो जिरोमा आइपुग्छ।
ए बालेनलाई यो सन्देश।
हो, बालेनलाई सन्देश यही हो।
अब जस्तो कि जनताले त फेरि अझै पनि बालेनलाई विश्वास गरे जस्तो देखिन्छ है। हेर्नुहोस् है, अब
विचार जनताको विकल्प छैन, म पनि त बालेनको विकल्प देखिरहेको छैन नि त।
सामाजिक सञ्जालमा अहिले निकै बालेन्द्र शाहको आलोचना हुन्छ। हिजोबाट हामी सुन्छौँ अभियान सुरु गर्यो, अब हरेक दिन दुईजना सांसदहरूले जनताका गुनासोहरू प्रत्यक्ष रूपले सुन्ने काम भइराखेको छ।
सुन्ने मात्रै होइन, कार्यान्वयन गर्नु पऱ्यो भने तपाईँले सुन्नै पर्दैन नि भनेको, अरे यत्रो वर्ष सुन्नुभएको थिएन।
त्यसलाई कार्यान्वयनको दिशामा लाने, सरकारसम्म पुर्याउने कुराहरू पनि भइरहेछ। अब जनता त्यहाँ गएर सरकारको प्रशंसा मात्रै गर्छ, अब के गर्ने त ल भन्नुहोस् त? जनता खराब हो कि नेता खराब हो यो देशको? अब
अहिले न यो चाहिँ विडम्बना भन्नुपर्छ होइन। अब तपाईँले सास फेर्नुहुन्छ नि, अक्सिजन लिनुहुन्छ नि त, त्यो अक्सिजन चाहिँ जसले जे भने पनि तपाईँले लिन छोड्नुहुन्न क्या। अब छोड्नु भने सिद्धिन्छ नि त। ए तपाईँ अक्सिजन नलिकन बात नसुन्नुहुन्छ, कसैले खोक्यो भने पनि तपाईँले सुन्ने होइन नि त। भनेपछि मैले किन यो कुरा भन्दैछु भने अहिले बालेनको लाइफ लाइन भनेर चाहिँ उसको क्रेज हो क्या, बालेनको क्रेज हो। त्यो क्रेज हुनुको पछाडि जो हिजो राजनीतिक दलहरूले गरेको खराबी त अलिकता पाटो हो, 30% पाटो हो बालेनलाई यहाँ पुर्याउनमा।
बालेनलाई हिरो बनाउने,
त्योभन्दा बढी पाटो त बालेनले हिजोको दिनमा जनतासँग बाँडेको आश्वासन हो क्या खासमा चाहिँ। त्यो आश्वासन जे जे दिएको थियो त्यसमा कार्यान्वयन गर्नु पऱ्यो। र हिजो अरे बाबा कस्तो नेता हुन्छ भनेको, अरे बाबा किन तपाईँ मिटिङमा मात्रै व्यस्त? म यदि प्रधानमन्त्री हो भने त मसँग त लिस्ट हुन्छ, हरेक दिन म लिस्ट बनाउँछु हिजोको दलले गरेको गल्ती के के हो त जनविरोधी, त्यसको एकापट्टि त्यसको लिस्ट हुन्छ। अर्को चाहिँ लिस्ट के हुन्छ भने त्यसले गरेको यो गल्तीलाई कसरी सुधार्ने भने अर्को मेरो लिस्ट हुन्छ। त्यसपछि मैले गरेको हिजोको प्रतिबद्धता के थियो भने अर्को लिस्ट हुन्छ। अर्को चाहिँ मैले गर्ने प्रतिबद्धतामा के के कुराले भ्याउँदो रहन्छ त, के के साधन स्रोत छैन, त्यो साधन स्रोत कहाँ हुन्छ, अर्को त्यसको लिस्ट हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय दाताहरूको लिस्ट हुन्छ। त्यो लिस्ट अनुसार चाहिँ कार्यकर्ताहरूलाई, त्यहाँको सल्लाहकारहरूलाई यो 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 विदेशी यो दाताहरूसँग यो कुरा गर भन्ने हो, यो समस्याको समाधानको लागि फलाना फलाना मन्त्रालयमा डिल गर भन्ने हो। अरे बाबु नेता त त्यस्तो हुनुपर्ने। अब हुन चाहिँ भन्दाखेरि चाहिँ उहाँ मिटिङमा संसदमा नआएर 24 घन्टा उहाँ काममा व्यस्त हुनुहुन्छ भने काममा व्यस्त चाहिँ के भएको भनेको जनतालाई लुट्नलाई, जनतालाई कर लाउनलाई, जनता विदेशमा बनाउनलाई। हिजो भन्नुहोस् न बालेन, तपाईँले आफैले थाहा पाउनुपर्छ, हिजो बालेनजीको एउटा स्ट्याटस आउँदा त्यहाँ हजारौँ कार्यकर्ताले चाहिँ पोजिटिभ मात्रै दिन्थे भने आज बालेनको स्ट्याटसमा एउटा त कमेन्ट गर्ने मान्छेको सङ्ख्या घटेको छ, अर्को भने कमेन्ट गर्नु 50% मान्छेहरू विरोध गर्न थालिसक्यो। भनेपछि त्यो कुराबाट सिक्ने कि नसिक्ने, त्यो सिक्नुपर्ने भयो।
बालेनलाई भनेपछि बालेनको क्रेज घट्दै गएछ भने सामाजिक सञ्जालको मात्रै देखाउँछ।
हो सामाजिक सञ्जाल त हो नि अहिले भएर चलाउने। हिजो एल्गोरिदम चलाउनु भएको थियो त तपाईँलाई थाहा छ, एल्गोरिदम चलाएर तपाईँ पपुलर देखिनु भएको र जनताले भोट हाल्यो भने त्यो त तपाईँ जान्नुहुन्छ। तर त्यस्तो खालको भ्रममा सधैँभरि जनता पर्दैन। तपाईँले जनताले चाहने भनेको तपाईँ कस्तो हुनुहुन्छ, कस्तो लुगा लाउनुहुन्छ, कति चस्मा, कुन चस्मा लाउनुहुन्छ, कति हजारको चस्मा लाउनुहुन्छ, सरकार होइन। जनताले तपाईँसँग खोजेको कुरा भने चाहिँ डेलिभर हो। डेलिभरको शिक्षा केही नगर्नुहोस् क्या त बालेनजी, बाटो बरु खाटलो खाल्टै रहनु दिनुहोस्, बरु पानीको पाइप कहीँ फुटेको छ भने फुटिरहनु दिनुहोस्। दुईवटा कुरा गर्नुहोस् भनेको छु मैले, दुईवटा कुरा, शिक्षा र स्वास्थ्य फ्री गर्नुहोस्। अहिले भर्खर जतिसुकै मूल्य चुकाउनु परोस्, जति घाटा खाओस्, राष्ट्र फेलेर भएछ भने जनतालाई मैले शिक्षा र स्वास्थ्य दिँदा फेल भयो भन्न तपाईँलाई त कम्तीमा भन्ने बहाना हुन्छ। यही कुरामा हिजो कन्सिडर गरेर तपाईँ यति कुरा गरिदिनुहोस् भन्न चाहन्छु।
अब जस्तो कि सर यति बेला अब सरकारको आफ्नो सुशासनको दौड छ, हामी सुशासनको दौडमा छौँ भनिरहँदा
सुशासनको कुरा चाहिँ अब जनताले पत्याउँदैन है।
ए छैन, राजसभाको त्यो देखेन,
सुशासनको कुरा किन पत्याउँदैन भने तपाईँले 27 जना कुनै कतिजना सल्लाहकार राख्नु हुँदैन, सुशासन त त्यहीँबाट बिग्रिसक्यो। तपाईँले तपाईँको मन्त्रीमा भएका, तपाईँको सल्लाहकार भएका कुनै पनि मान्छेहरूलाई तपाईँले सरकारी नियुक्ति दिने होइन। तपाईँले खुला प्रतिस्पर्धा भन्नु पर्थ्यो। हिजोको दिनमा तपाईँले भन्नु थियो खुला प्रतिस्पर्धा भर्छौँ भनेको, अनि तपाईँले पुराना कार्यकर्ता कर्मचारीलाई घोग्राएर निकाल्ने अनि नयाँलाई चाहिँ गम गम तपाईँको मान्छे हाल्ने भनेपछि त तपाईँले त अब हिजो एमाले हिजो काङ्ग्रेसका थिए 46 कर्मचारीमा बाहुल्यता, काङ्ग्रेसको घटाएर एमाले बाहुल्यता बनायो। अब तपाईँ अहिले काङ्ग्रेस र कम्युनिस्टका घटाएर तपाईँको कार्यकर्तालाई अब कर्मचारी बनाउनु खोज्दै हुनुहुन्छ भनेपछि तपाईँ र उनीहरूमा के फरक भयो? जनताले त भोलि आज तपाईँको विकल्प देखाएको छैन, अर्को केही पनि छैन, के गर्नु त यस्तै छ बाध्य छ भनेर तपाईँको क्रेज नगरे जस्तो तपाईँलाई लाग्यो होला। तपाईँको विरुद्धमा जनता खडा हुन्छ नि, त्यसले गर्दा तपाईँले आफ्नो क्रेज घट्नु दिनु तपाईँलाई छुटै छैन, मौकै छैन। होइन, अर्को कुरा चाहिँ भ्रष्टाचारै गर्ने, धनी नै हो नि, आफ्नातालाई सेट गर्ने भन्ने कुरा चाहिँ हिजो एमाले गरेन र काङ्ग्रेसले गरेन, तपाईँले एक्स्ट्रा चाहिँ के गरेर खोजेको त? अनि त्यसो गर्दा चाहिँ के तपाईँ सत्ता टिक्छ त? तपाईँलाई चाहिँ वा भन्छ जनताले, तपाईँको मान्छे हाल्दैमा वा भन्दैन। त्यसले गर्दा तपाईँ जनताको लागि काम गर्नुहोस्। अहिले यो एमाले काङ्ग्रेसलाई हामीले भोट न ठिकै गर्छौँ भन्ने कुरालाई कायम राखिरहनुहोस् क्या, खासमा चाहिँ प्रमाणित गर्नुहोस् एक्सनद्वारा।
प्रमाणित गर्नु पर्यो।
मुखले प्यार प्यार भन्ने भाषण त त्यस्तो झुट बोल्ने मान्छे त कति भयो भयो नि त। 35 सालदेखि भाषण गरेका छन्, राजाले 30 साल भाषण गरे, राणाहरूले पनि 104 वर्ष भाषण गरेकै हुन्। तपाईँ उसमा फरक हुनु पऱ्यो क्या खासमा चाहिँ। म त फरक गर्ने छु, मलाई जनताले पत्याउँदैन, म फरक गरेर देखाइदिन्छु। इतिहासमा यस्तो पनि मान्छे जन्मेको थियो भने मान्छेले भन्ने ठाउँमा म त छु, तपाईँ हुनुहुन्छ भने तपाईँ गरेर देखाउनुहोस् भन्न चाहन्छु।
अब यहाँ ग्यासहरूको पनि सर्टेज देखियो होइन, सुशासन सुशासन भन्दा भन्दै अब ग्यास चाहिँ मन्त्रीज्यूले फोन गर्यो भने डिलरले घरसम्मै पुर्याइदिने, नत्र भने ग्यास छैन भनेर फर्काउने पनि अवस्था देखियो।
हो,
यो के हो? सरकारले के प्रमाणित गर्न खोजिराखेको हुन त? उद्योग मन्त्री गौरी कुमार यादवजीले फोन घुमाएको घुमाइ हुनुहुन्छ अरे, उहाँले फोन घुमाएपछि ग्यास अभाव भएकाहरूको घरमा ग्यास फुत्त पुग्छ भन्छ, जनताहरू सडकमा आन्दोलनरत छन्।
यस्तो रहेछ, आइहाल्छ।
के हो यो ग्यास सर्टेजको फन्डा चाहिँ? कतै सरकारले नै कालो धन्दा चलायो कि भन्ने आरोप पनि लगाउँछ नि यति बेला फेरि यहाँ।
सरकारको अहिलेको यो नयाँ यो राष्ट्रपति सरकारको मैले एक दुईवटा कुरा चाहिँ के क्रेज के देख्दैछु भने समस्या आफै खडा गरिदिने।
ए, यो ग्यासको समस्या पनि उनीहरूले खडा गरे हुन्।
होइन एकछिन, मैले ग्यासको भनिनँ, समस्या आफू खडा गर्ने, आफै आफ्नै कार्यकर्ता लगाएर खडा गर्ने, अनि समाधान गरियो भन्ने फेरि ताली खाने। यो भनेको छदम बेसी हो, यो भनेको दुई जिब्रे हो, यस्तो गर्नु हुँदैन। अहिले ग्यासमा कालाबजारी छ अरे 50,000 जरिवाना, 50,000 जरिवाना ठिक छ, जरिवाना 50,000 गर्नुहोस्। कालाबजारी गऱ्यो भने त्यो त कालो मन भयो मान्छे रहेछ नि त, त्यसको लाइसेन्स खारेज गर्नुहोस् न। अनि त्यो 50,000 जरिवाना होइन, कम्तीमा 6 महिना जेल हाल्नुहोस्, लाइसेन्स खारेज गरिदिनुहोस्, अर्को मान्छेलाई दिनुहोस् लाइसेन्स। भनेपछि कालाबजारी छ भने तपाईँलाई थाहा भयो त, त्यो त तपाईँले भन्नुहुन्छ हामीलाई पुग्ने छ, त हामीलाई पुग्ने छ भने त तपाईँले जनतालाई बाँड्नु पऱ्यो नि त। बाँड्नलाई कन्फ्युजन गर्दैछ कसैले भने त तपाईँले त ठोक्नु पऱ्यो नि त।
त्यही त, अब यहाँ उद्योग मन्त्रीज्यूले फोन गर्यो भने ग्यास पाइने, नत्र भने नपाइने।
ग्यास आउने अनि त्यो भनेको के हो? त्यो भनेको गलत कुरा छ। उद्योग मन्त्रीले थाहा पाउनु पऱ्यो कि ग्यास मैले फोन गर्दा आउँछ भने जनतालाई घर घरमा पुऱ्याउनु पऱ्यो।
अब जस्तो कि रासोपाकै एकजना सांसद आशिका तामाङजीले त यो ग्यास पाइन भनेर रोइलो गर्ने गुनासो गर्नेहरूलाई त भन्नुभएछ, 2-4 दिन ग्यास नभर्दैमा के हुन्छ, सरकारलाई किन घेराबन्दी गरेको, काम गर्न खोजिरहेको सरकारलाई 2-4 दिन ग्यास नभरे हुन्न भनेर प्रश्न उठाउनु भएछ। अब के हो यो अहिले यो जसरी ग्यासको राजनीति भइरहेछ, सरकारले ग्यास दिएन, ग्यासको कालोबजारी सरकारले नै गर्यो, सर्टेज क्रिएट गर्यो भन्ने जसरी आलोचना भइराखेको छ, यो पुरानो राजनीतिक दलहरूले नै यो सर्टेज गरायो पनि भने एकजना सांसदले त के हो यो खास ग्यासको फन्डा?
त्यसमा त कारवाही हान्नु पऱ्यो नि त। अर्को कुरा चाहिँ आशिकाजी भन्नुभयो नि तपाईँले,
2-4 दिन ग्यास नपाउँदैमा यहाँ सरकारको रोइलो गर्ने भन्नुभयो।
दुई चार दिन भात खानु पर्दैन। यो भात खाने भन्ने कुरा छ नि, बरु लासलाई बरु त्यो फ्रिजमा राखिदिनु मिल्छ हस्पिटलमा, र अर्को 15 दिनपछि गरौँला भन्नु मिल्छ। भात चाहिँ हरेक दिन खानुपर्छ, 3 छाक खानुपर्छ। अनि 2-4 दिन नभएर अनि के भोकै भयो नि। आशिकाजी जस्ता मान्छेहरू पनि हाम्रो सांसद छन् होइन, उहाँहरू अब उहाँ त ए दाइ ओ दाइ ओ दाइ ओ दाइ भन्दै भन्दै सांसद बनाएको मान्छे हुन् होइन। उनी आफै बिचारी लाग्छ मलाई त। अब मैले बुझ्दा त बिचरा एउटा कहाँको तामाङ बहिनी आफूभन्दा कति वर्ष जेठोसँग विवाह गरेर मौकाको लागि उहाँ जर्मन छिर्या मान्छे, अब अहिले फेरि के के तानाबाना गरेर अब होइन यस्तै भयो त नि बुढासँग उताको नागरिकता बनाए। उहाँ त खासमा सरकारले रवि जस्तो जस्तो क्रेजमा आशिका हुनुहुन्थ्यो नि, उहाँ पनि अहिले मुद्दामा पर्नुहुन्थ्यो यो नागरिकता सम्बन्धी।
आशिका तामाङ
किन उहाँको मलाई पक्का थाहा छ, मलाई गेस छ, मेरो शङ्काको सुविधा छ मसँग कि उहाँ हिजो जर्मन गएको भनेकै त्यहाँको नागरिकता बन्नलाई हो।
सुविधा।
बुढो मान्छेसँग बिहा गरेको भने उहाँ के जवानहरू थिएन नि त, नेपालमा थिए नि त। बुढो मान्छेसँग बिहा गरेकै उहाँको त्यहाँको नागरिक बन्छु, त्यहाँ जीवन सुविधा बनाउँछु भनेर गएको। अब उहाँले उताको नागरिकता राखिराखि नेपालको नागरिकताबाट अहिले सांसद बन्नुभएको छ। अब रवि जस्तै उहाँको ठुलो क्रेज थियो भने त उहाँलाई अस्ति नै सिधै दिन्थे, अब अहिले उहाँ अनुग्रह हुनुहुन्छ। अनि आशिकाजी जस्तो मान्छे उहाँको बिचरा खसीको नि त परिवार होला नि बिचरा भनेर आँसु झार्ने मान्छे भने पछाडि उहाँ त खासमा बच्चा जस्तो लाग्छ मलाई खासमा चाहिँ। उहाँ त यत्तिकै यत्तिकै सांसद भन्नु, उहाँले के भन्नु भन्ने कुरामा चाहिँ हजुरले प्रश्न गर्दा पनि अर्थ राख्दैन र उहाँले भन्ने कुराले अर्थ नै हुँदैन, उहाँले के बोल्नुभयो भन्ने कुरा पनि अर्थ त्यति धेरै राख्दैन।
होइन, अब त सङ्घीय संसदको सांसद हो उहाँ, उहाँले भन्नुभयो 2-4 दिन ग्यास नपाउँदैमा सरकारलाई घेराबन्दी गर्ने, आलोचना गर्ने,
होइन त जेसुकै भने पनि सांसद अहिले त काकतालीमा परेको सांसद हो। हिजो माओवादीले 64 सालमा पनि कैयौँ बिचरा घाँस काट्दा काट्दैको बहिनीहरूलाई सांसद बनाइदिएको थियो, जसले पढ्न आउँदैन, जसले लेख्न आउँदैन। अहिले पनि माननीयहरू संसद भवनमा जाँदाखेरि त्यो लेखेको पढ्न आउँदैन, त्यस्ता खालका मान्छेहरूलाई माननीय बनाउनु भएको छ भने उहाँहरू त्यस्तै त्यस्तै कुराहरू उहाँहरूले त आफू पपुलर हुने उहाँहरूले जे पनि भन्न तयार हुन्छ, जे पनि गर्न तयार हुन्छ, त्यसले छोडिदिनुहोस् यस्तो कुराहरू।
यो भनेपछि उहाँले त्यो सरकारको निगाह प्राप्त हुन्छ, सरकारले मलाई कतै मन्त्री पो बनाइहाल्छ कि भन्नु हो।
उहाँ सरकारको निगाहभित्र रहिरहन चाहिरहनु भएको छ हो, त्यसलाई त उहाँले सरकारको पक्षमा बोल्न पनि बाध्यता हो। त्यो मात्र होइन, रमेश प्रसाईज्यूहरू पनि हिजो खुङ्खार नेता रमेश प्रसाईको आँखा नभए त उहाँको भित्रको आँखा यति तीक्ष्ण थियो, उहाँ यति राम्रो हुनुहुन्थ्यो, उहाँ सांसद बन्ने बित्तिकै बिचरा उहाँको मुख बन्द भयो। अस्ति भर्खर चाहिँ बरु एउटा संसदमा होइन मन्त्रीहरूको चाहिँ ग्यासको चुलोमा चाहिँ ग्यास छै छैन त्यो कुरो जान्न मन छ भने कम्तीमा त्यहाँनिर अलिकता बोल्नुभयो।
हो
मनिषजीले हाम्रो 25 रुपियाँको त्यो उसमा कुरकुरे ल्याउँदा चाहिँ किन ट्याक्स, भन्सारमा चाहिँ कुनै के छैन भन्ने खालको प्रश्न उठाउनु भयो।
हो, प्लेन चढ्नेहरूलाई रक्सी ल्याउन दिने,
अब त्यो होइन फेरि मनिषजीको पनि मैले यसो हेरेँ, उहाँ राष्ट्रसभाको त्यत्रो राम्रो मान्छे, उहाँको त्यो सबै प्रश्न चाहिँ अहिले उहाँले रासोपामा महामन्त्रीको पद नपाइसकेपछि उहाँको सरकार रासोपा पार्टीकै विरुद्धमा नि उहाँको वकालत हो जस्तो लाग्छ। खासमा चाहिँ हाम्रो के अरे मनिषीको उहाँको कुरा पनि त्यति धेरै पत्याउनु पर्ने होइन।
मनिष,
तर खैर जेसुकै भए पनि उहाँले जनता पक्षमा आवाज उठाउनुहुन्छ नि, सरकारले बुझ्नु पर्यो कि जनतालाई यसले असर गराउँछ, बाधा गराउँछ भने सरकारको काम चाहिँ सुन्ने होइन, सरकारको काम चाहिँ सुनेर समाधान गर्ने कुरा हो। त्यसले बालेनजीले अहिले तुरुन्तै आफ्ना गतिविधिहरूमा सच्याउनुपर्छ, सल्लाहकार हटाउनुपर्छ, भ्रष्टाचारीहरूको भन्दा पहिला कानुनको सेक्टरमा भएका कर्मचारीहरू परिवर्तन गर्नुपर्छ र कुनै पनि ठाउँमा नियुक्ति गर्दा कोही पनि भाइ भतिजो हिजो एमाले काङ्ग्रेसले गर्यो भनेर नेपोटिजमको कुरा हामी विरोध खुब गरेर आएका मान्छेहरूले अहिले फेरि त्यही प्रक्रियामा जानु हुँदैन। यसमा पुरै होसियार हुनुपर्छ र अर्को चाहिँ ब्रेक सम्मेलनमा जानु हुँदैन। र सबैभन्दा मुख्य कुरा भनेको अहिले जनतालाई जुन जुन कुराले पीडा भएको छ त्यो कुराको तत्काल समाधान, जेसुकै मूल्य चुकाएर समाधान गर्नुपर्छ। जति घाटा खायो भने शिक्षा स्वास्थ्य फ्री गर्नुपर्छ। बल्ल यो देशमा हाम्रो सरकार आयो भने जनता भन्छ, नत्र तपाईँ जतिसुकै खोज्नुहोस् केही हुनेवाला छैन।
तपाईँले यो पनि इसारा गर्नुभयो, अहिले सरकार त आफ्नै मन्त्रीहरूको साथ भए पनि सांसदहरूको आलोचनामा छ। मनिष झाले आलोचना गरे, यहाँनिर अमरेश कुमारले त
अमरेशको त अमरेशको कुरा नगरौँ, अहिले
सरकारको त राष्ट्रियतामाथि नै प्रश्न उठाएको अवस्था छ। अब रमेश प्रसाई जो सरकारको पक्षमा खम्बा बनेको, उनी आफैले सरकारको घर चुलोमा ग्यास बलेको छ कि छैन भन्न प्रश्न उठाएको अवस्था छ।
प्रश्न गरेको छन्
अन्य सांसदहरूले पनि सरकारको कार्यशैलीमाथि गम्भीर किसिमको प्रश्न उठाएको छ।
हो, त्यसको मतलब सरकार बुझ्नु पर्यो।
अब जनताका कुरा त सरकारले सुनेन सुनेन, आफ्नै सांसदहरूको कुरा पनि सुनेर त्यति महत्त्व दिएर त्यसलाई समाधान गर्नतिर सरकार लागे जस्तो देखिएन नि। अब यसलाई बालेन्द्र शाह नेतृत्वको यो सरकारलाई सफल भन्न सकिन्छ कि सकिन्न, के छ तपाईँको यसमा विश्लेषण?
मेरो घरमा लुगा धोएको छ कि छैन, घरमा के पाक्यो पाकेन, बुढीसँग श्रीमतीसँग मेरो डिस्कस छ कि छैन भन्ने कुरा अर्थ राख्दैन। म घरको बाउ भने मानौँ बिहान मैले हेर्दाखेरि ग्यास थिएन भने मैले फोन गरेर हो कि आफै बुझेर हो कि कहाँ भयो मैले ग्यास घरमा पुऱ्याउनुपर्छ क्या। खासमा चाहिँ मेरो श्रीमती बिहान डिस्कस यसो होस् भन्नु मिल्दैन नि त। अब मेरो छोराछोरी स्कुल जाँदैछ भने अब म बिहान बुढाबुढी डिस्कस पऱ्यो लुगा जसरी लाओस् भन्नु मिल्दैन, छोराछोरीलाई लुगा लगाइवरी स्कुल पठाउनुपर्छ नि त।
सबैको जिम्मेवारी लिन पर्यो, चिन्ता लिन पर्यो,
हो यो चाहिँ के हो भने डिस्कस त भोलि मिलाउला, तर अहिले भएर छोराछोरी स्कुल चाहिँ गइरहनु पऱ्यो नि त, छोराछोरीलाई चाहिने खानेकुरा पाक्नु पऱ्यो नि त, ग्यासको व्यवस्था हुनु पऱ्यो नि त, चामल छैन चामल त ल्याइदिनै पऱ्यो नि त। हो सरकार भने चाहिँ त्यस्तो चिज भएको कारणले यहाँ आफ्नो कार्यकर्ताले आवाज उठाइ उठाएन, आफ्नो सांसदले प्रश्न उठेको उठेन, विपक्षीले भन्यो कि भनेन, विपक्षीले नभन्न पनि सक्छ, विपक्षीले भनेकै छैन खासमा, विपक्षीले किनभने अब गर न त भइगयो त, दुई तिहाई पाएकै छौ क्यारे, जनताले तिमीले नै गर्छौ त नि मूर्ति भनेर बनाएको छौ, किन बोल्नु त, यत्रो साल गरिहाल्यो बोलिहाल्यो भइगयो भने विपक्षी बरु ज्ञानी भएर बसेको छ भने विपक्षी नबोलिसकेपछि अहिले सरकार पक्षकै सांसदहरू बोल्न पनि बाध्य छ।
बाध्य छ।
सरकार पक्षकै सांसद बोल्ने होइन क्या, बोल्नै पर्दैन। चेतना छैन भने भाषाको मान्छेलाई थाहा हुँदैन, किन सधैँभरि गाँजा खाएर बस्नु पऱ्यो, रक्सी खाएर झुङ्गो हुनु पऱ्यो होइन भने त एउटा मान्छेलाई थाहा हुनुपर्छ कि डेली बेसमा जनताले के कुरो फेस गरेको थाहा हुँदैन। जनतालाई बसमा हिँड्नको निम्ति बस पाइरहेको छैन भने चाहिँ किन पाएन, मानव तेल छैन, तेल छैन भने के गर्दाखेरि ल्याउँछ त? अरे बाबा हिजो मरिचमान सिंहले पनि त चाइनाबाट समेत मटेरियल ल्याएर जनताको घर घरमा आगो बालेको थियो त भनेपछि त अहिले त त्यस्तो त छैन त। भनेपछि के भएर ल्याउने हो त? इन्डियाबाट आउन अब अवरोध छ भने अहिले रसियाले भनेको छ हामी पाइपलाइन तिम्रो लागि बेचाइदिन्छौँ, रसियासँग सम्झौता गर्नु पऱ्यो, इरानसँग सम्झौता गर्नु पऱ्यो, सिधै पाइपलाइन यहाँ ल्याउँदा हुँदैन, चाइनाबाट ल्याउँदा हुन्छ। यो खालको कुरामा जानु पऱ्यो। अब मेरो त यस्तो छ उस्तो छ बाध्य छ भन्दै भन्दै फस्दै फस्दै जाने, ब्रिकमा जाने, 27वटा 30वटा सल्लाहकार राख्ने, आफ्नै नेपोटिजमका मान्छेहरूलाई फेरि सुविधा दिन थाल्ने, अनि जनतालाई ट्याक्स लाउने पेल्ने, तिमीहरू चुप लाएर बस्ने, दुई चार खाना दुई चार दिन भात नपकाएर के हुन्छ भनेर आशिके जस्तो কথা सुन्नु थाल्यो भने तपाईँले लोकप्रिय हुनुहुन्छ, तपाईँको पार्टी ठुलो छ, न त तपाईँलाई जस्तो त्यसो मात्र कालो लाउँछ। जनताले 4 दिन भात नपाएर के हुन्छ भनेर भन्न लाज लाग्दैन माननीयज्यू? के 4 दिन नखाइकन मान्छे बस्छ, काममा जानु पर्दैन हो?
यो आशिका तामाङलाई प्रश्न हो।
त्यस्ता वाहिया खालको कुराहरू गर्ने पनि होइन। र यो छ नि दासत्व भन्छ क्या खासमा चाहिँ, आफ्नो सरकारको फेभर पाउनलाई भोलि न ट्याक्कै मन्त्री बनाइहाल्छ कि भन्नको लागि त्यस्तो खालको जेपिटी बोल्ने होइन, सरकारको त्यो पुरै ढाल बन्न पर्ने। तपाईँ ढाल बन्नु पर्दैन नि, जनताले 2/3 48 लाख भोट दिइहालेछ नि ढाल बन्नलाई, ढाल बन्नै पर्दैन नि, जनता नै ढाल छ नि। तर जनता पछि काम गर्नुहोस्, होइन भने तपाईँ अहिले जसै वात्त 2.5 के अरे 185 सांसद ल्याउनु भएको छ नि, भोलि त्यसरी तपाईँको 185बाट घटेर 85 पनि नआउन सक्छ, 85 पनि नआउन सक्छ। भोलि उही माओवादी पनि एक जमानामा प्रत्यक्षमा त 2/3 ल्याएको थियो, समानुपातिक गर्दा मात्रै पछाडि परेको 64 सालको चुनावमा। तपाईँ याद गर्नुहोस् न, पछि अहिले कति आयो सबभन्दा अहिले तपाईँहरूले उहाँको सरकार भत्काउने बेलामा कति आएको थियो? 33वटा सिट आयो, त्यो सबै मिलाएर बुझ्नु परेन। तपाईँहरूको त्यही आइपुग्छ भोलि कुरा फर्केर। त्यसलाई चेतना खोलाउनुहोस् अहिले।
तपाईँले चेतना खोल्नु मलाई त केही फाइदा भएन, तर देशलाई फाइदा हुन्छ नि त।
अब जस्तो कि सर तपाईँले भनिरहँदा एउटा कुरा के हुँदैछ भने सरकारले प्रतिपक्षले जसरी आफ्नो आवाज सुनेन सरकारले भन्न गुनासो गर्थ्यो, सरकारले चाहिँ सत्ता पक्षको होइन के प्रतिपक्षको मात्र होइन सत्ता पक्षकै सांसदहरूको पनि यहाँनिर कुरा सुन्दैन रहेछ। सत्ता पक्षका जो सांसदहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीको, तिनीहरू चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै जितेर आएको रहेछन् भन्ने जस्तो देखियो नि अहिले, होइन कि के हो
यो नयाँ त आए कि नयाँ नेताहरू आए होइन, प्रतिपक्षी दल पनि आए, कसै कोही कोही राष्ट्रिय पार्टी पनि बने, तर उहाँहरूको काम गरेर हेर्दै गर्दा चाहिँ यो अनुभव नभएर हो कि घमण्डले फुलेर हो कि नाक ठुलो भएको हो कि होइन, अब म त पुरै कहाँबाट आएको एलियन भन्ठाने हो कि मलाई थाहा भएन होइन, त उहाँहरूको काम गराइ वास्तवमै गलत छ।
यो रासोपाको?
रासोपाको किनभने उहाँहरूले हिजो जनताले किन दिए क्या भोट? अरे बाबा उनीहरू त कसैको नोकर होइन नि, तपाईँले किने होइन नि त। हिजो त जनताले त तपाईँसँग एउटा उनीहरूले आफ्नो सपना तपाईँसँग टाँसेका छन् क्या, उनीहरूको आफ्नो सपना आफै त पुरा गर्न मिलेन भनेपछि उनीहरूले आफ्नो सपना चाहिँ तपाईँद्वारा फुलफिल गराउनु निम्ति उनीहरू हिजो एमाले काङ्ग्रेसका कति ठाउँमा भाटा खाएका छन्, कति ठाउँमा भिडेका छन्, लडेका छन् होइन, डिफेन्स गरेका छन्, त्यो सबै गऱ्यो भने चाहिँ उनीहरूले आफ्नो सपना तपाईँद्वारा पुरा गर्न खोज्दैछन् रासोपाद्वारा।
रासोपाद्वारा।
भने यसको मतलब यो होइन कि तपाईँ सत्तामा पुगेपछि फेरि एमाले काङ्ग्रेसले गरे जस्तै खेलमा तपाईँ लाग्नुहुन्छ भने जनताले भोटै हाल्दैन थियो नि त। भनेपछि तिनलाई आदर गर्ने निम्ति पनि तपाईँले आफ्नो काम बडो चुस्त दुरुस्त किसिमबाट जनता पक्षमा काम गर्नुपर्छ भन्न चाहन्छु।
अब बालेनलाई के छ सर अन्तमा जाँदा जाँदा सन्देश? अब जस्तो किसिमको यति बेला अपमान सरकार पक्षका नेताहरूले भोग्दैछन्।
बालेनजी अब हुन त यस्तो हो, अब मेरो यो कुरा यो अनलाइन टेलिभिजनमा बोलेका कुरा कहाँसम्म पुग्छ, कति हजारले हेर्छन्, कति लाखले हेर्छन् त मलाई थाहा भएन। रासोपाका नेता कार्यकर्ता कसैले हेर्नुहुन्छ भने यो बालेनजीलाई यो लिङ्क पठाइदिनुहोस् र हेर्नुहोस् भन्नुहोस्। यदि होइन भने मैले भनेको कुरा बालेनजीमा तपाईँको पहुँच छ भने, तपाईँकै छैन भने त के लाएर मैले सुन्छु। एउटा अर्को एउटा प्रतिपक्षी पार्टीको अध्यक्षसँग 5 महिना हुँदाखेरि उपाध्यक्षले भेट्दैन अरे, फोन गर्दा फोन उठ्दैन, यो तालले त पार्टी चल्दैन भने जस्तै अब अहिले बालेन सरकारमा पनि सायद मान्छेले भेट्नै नपाउने, रविजीले भेट्न जाँदा भेट्न नपाउने भन्ने थियो, अहिले चाहिँ भेट्न खोज्या भने भेट्न थाल्यो भन्ने बुझिन्छ। अब यही पाराले गइयो भने त तपाईँहरूको दिन धेरै टाढा छैन। त्यसले गर्दा मेरो बालेनजीलाई सल्लाह चाहिँ हिजो जनतासँग गरेको प्रतिबद्धता सम्झनुहोस्, हिजो राजनीतिक दलहरूले गरेको मिस्टेकलाई सम्झनुहोस् र जनताले चाहना के थियो चुनाव अगाडि तपाईँले याद गर्नुहोस्, ती कुराहरूलाई ड्याङ्की ड्याङ हान्नुहोस्। र मेन फेरि भन्छु, शिक्षा र स्वास्थ्य जतिसुकै नोक्सान परोस्, देश फेलियर भएछ पनि होस् क्या, शिक्षा र स्वास्थ्य जनतालाई फ्री गरिदिनुहोस्। त्यस जनताको प्रत्यक्ष गोजीमा आउँछ, गोजीमा आउँदै गर्दा भोलि जनता फेरि देश फेल भएछ भने उनीहरूले के भन्छन्, सरकारले हाम्रो लागि गर्नु खोजेको थियो सकेन भन्छन् क्या, तपाईँप्रति फेरि पनि स्याम्पेती रहिरहन्छ। त्यति कुरा गर्नुहोस्। र अहिले अर्को कुरा बालेनजी तपाईँले यो सुन्नुहुन्छ भने र बालेनका नेता कार्यकर्ताले यो बालेनलाई सुनाइदिनुहोस्, ब्रिक्स सम्मेलन जस्तो विवादित मोर्चाबन्दीमा नेपाल जस्तो स्वतन्त्र रूपमा बस्नुपर्ने देशले यो कित्ताकारमा नेपाल इतिहासमा कहिले पनि गएको छैन। विश्व इतिहास पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, नेपालले फेरि पनि कित्ताकारमा गएको छैन। उसले आधिकारिक रूपमा अब सेना त पठायो, धेरै ठाउँमा त्यस्तो कुरा गरेछ, तर नेपालले आधिकारिक रूपमा हामी यो कित्ता भनेको छैनौँ। यो त्यस्तो हुँदा त के हुन्छ भने ड्याङ्की नै हान्न थाल्छन्, यहीँ हान्छन् नि, नेपालमा मिसाइल झर्छन्।
नेपालमा मिसाइल खस्न सक्छ है।
त्यसले गर्दा बालेन चाहिँ तपाईँ अर्को कुरा चाहिँ फेरि हाम्रो नेपाल जस्तो देश चाहिँ अनुदानमा चल्नुपर्छ, एडिबीको ऋणमा चल्नुपर्छ भने अहिले पनि पश्चिमाहरूको अधीनमा छ त्यो। भनेपछि बालेनजीले अहिले ब्रिक्स सम्मेलनमा जानु भने चाहिँ रसिया, चाइना र इन्डियाको गुटमा जाने हो। इन्डियाले अमेरिका, इन्डिया जस्तो शक्तिशाली देश, उदयमान आर्थिक इकोनोमी राष्ट्रले अहिले डोनाल्ड ट्रम्पको दबाबलाई थेकेको छैन भने भोलि तपाईँले अहिले 250 खरब कि कति पैसा अहिले एडिबीबाट ल्याउनु भएको छ, भोलि बालेनले एकल फोन गर्नु त्यही पैसा रोकिन्छ, रोकिने तपाईँको कर्मचारी तलब खाँदैन, तपाईँले ग्यास लिन पाउनुहुन्न, तपाईँले पैसा तिर्न सक्नुहुन्न यहाँ, त्यसो भए तपाईँ सरकार उसै फेल हुनेवाला छ। त्यसलाई मलाई त लाग्छ बालेनजीलाई यो ब्रिक्स सम्मेलनमा पठाउने र नेपाल चाहिँ जहिले पनि पञ्चशीलको सिद्धान्तमा रहने, स्वतन्त्र राष्ट्रको रूपमा रहने, स्पष्ट धारणा कसैको पनि पक्षमा जाने कुरै गर्नु हुँदैन नेपालले भने ब्रिक्स सम्मेलनमा नेपाल देश जानु हुँदैन र नजानुहोस् भनेर यो सल्लाह दिन चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
हस्, धेरै धन्यवाद छ विचार सुन्नुभएको लागि।